ओके, नमस्कार सबैलाई। आज हामी इपिएस टपिक बुकको च्याप्टर 11 को पाठ पढ्नेछौँ। मेरो युट्युब च्यानल सब्सक्राइब नगर्ने साथीहरू हुनुहुन्छ भने, गर्नुभएको छैन भने सब्सक्राइब पनि गरिदिनु होला। सिधै सब्सक्राइब नहुँदाखेरि साइन इन आयो भने माथि भिडियोको माथि ओपन एपमा क्लिक गर्नुहोस् अनि कन्टिन्यू आउँछ। त्यसपछि सब्सक्राइबको बटन, त्यसबाट चाहिँ सजिलो गर्न मिल्छ। कुनै कुनै अवस्थामा नहुन सक्छ, त्यही भएर जानकारी दिन चाहेँ मैले तपाईँहरूलाई। ल अब हामी सुरु गरौँ 11 च्याप्टर। साक्वा थासत के छुसेयो, स्याउ 5वटा दिनुहोस्। साक्वा हादा, साक्वा हादा भन्यो भने फेरि क्षमा याचना गर्नु, माफी माग्नु पनि हुन्छ। यो चाहिँ तर फलफुलमा भयो। हाक्सोप मफ्योमा हेरौँ। मुलफुम खुमियागे सामान किन्ने। मुनबप व्याकरणमा हेरौँ। छुसेयो दिनुहोस्, आ अ छुसेयो भन्छ। यो हामीले व्याकरण पहिला प्रयोग गरेको थियौँ, अ आ कस्तो ठाउँमा प्रयोग गर्ने भन्ने भिडियो मैले बनाएको छु, हेर्नुभएको होला। त्यसरी सायद बुझ्नुहुन्छ भन्ने मलाई लाग्छ। पछि अहिले सेन्टेन्समा पनि म बुझाउने कोसिस गर्नेछु तपाईँहरूलाई। अब अवे शब्दावलीमा ख्वाइल ग्वा सिङयोफुम फलफुल र खानेकुरा। सिक रियोफुम भए पनि उच्चारण सिङयोफुम हुन्छ। मैले योभन्दा अगाडि एउटा फाचिमको बारेमा भिडियो बनाएको छु, दुई तिनवटा बनाएको छु। फाछिम ग आए लगत्तै पछाडिबाट र आयो भने उच्चारण परिवर्तन भएर गको उच्चारण ङ र पछाडिको रको उच्चारण न हुन्छ भनेर मैले भनेको थिएँ, तपाईँहरूले याद होला। सिक रियो होइन, सिङयोफुम भनिन्छ है। यसरी चाहिँ हुनेछ। अब छङ्बो मुन्वामा छ जानकारी तथा संस्कार उइर्योको पाठ। अस ओसे, अब पाठमा जाउँ। अस ओसे हो भनेको छ। स्वागत छ है, स्वागत छ भन्छ रेस्टुरेन्टमा, पसलमा यसरी भन्छ स्वागत छ, welcome welcome भन्छन्। छुइनले त्यसरी भन्छ। छुन भनेको चाहिँ अब जुन मालिक, दोकानको मालिक, घरको मालिकलाई पनि छिप छुइन भन्छ, दोकानको मालिकलाई पनि साजाङनिम अथवा छुइन भन्छ। थुवानले भन्छ 안녕하세요 नमस्ते, यी सागवा अल्मायो, यो स्याउको मूल्य चाहिँ कति हो भनेको छ। अल्मायो भनेपछि मूल्य नै सोधेको भन्ने हुन्छ। छोइनले भन्छ अ ई छन् वन भनेको चाहिँ 2000 वन हो, कोरियन वन 2000। नेपालको 1 रुपियाँ बराबर सालखाला एभरेजमा कोरियामा 10 रुपियाँ हुन्छ। 100को 1000 हुन्छ। नेपालको 1000को 10,000 हुन्छ। यहाँ नेपालको 1 लाखको 10 लाख हुन्छ, यसरी मान्नुहोस्। त्यही भएर कोरियाको 2000 नेपालको 200 हुन्छ, कोरियाको 1100, यसरी मान्नुहोस्, सजिलो हुन्छ। ठ्याक्कै हुँदैन, तलमाथि अलिकति हुन्छ, तर त्यति अनुमान एभरेजमा राख्दा हुन्छ सजिलोको लागि। थुवानले भन्छ थासत के छुसेयो, 5वटा दिनु। थासत गे छ लेख्दा, तर उच्चारण सँगै आउँदाखेरि थासत के, मुनि स झुन्डेर आए लगत्तै फाछिमा आए लगत्तै पछाडिबाट ग आएमा क उच्चारण गरिछ भनेर मैले पहिला हामीले भिडियो मैले बनाएको छु, हेरेका छौँ, पढ्नुभएको होला। थासत के भन्नुपर्छ है। मुनि फाछीमा ल आयो भने पनि पछाडिको गको उच्चारण क हुन्छ, स आयो भने क हुन्छ, ह दहरू आयो भने क हुन्छ। धेरैवटा चाहिँ पढेका छौँ, त्यो एकचोटि फेरि हेर्न सक्नुहुन्छ। अब थान म्याङ्सा एकाको नामको बारेमा। म्याङ्सा ए तारास सेनुन थानी म्याङ्सागा थाल्ला जिम्निता। विषय अनुसार से भनेको सेदा गर्नुबाट आएको, सेन गर्ने एकाइको नाम फरक हुन्छ। सागको अब यो कसरी गर्ने भन्ने बारेमा एकदमै इम्पोर्टेन्ट है, यो पनि एक्जाममा आउँछ, जहिले आउँछ यो पनि। सागवा ओरेन्जी उयो यिनीहरूले गर्दाखेरि चाहिँ हान्गे छुसेयो, थुगे छुसेयो, सेगे छुसेयो यसरी भनिन्छ। दुध चाहिँ उसमा है जुन डल्ला डल्लामा हुन्छ, अहिले एकछिन पछाडि चित्रमा आउँछ, प्याकेट प्याकेट डल्ला हुन्छ। यहाँ चाहिँ जुन कागजकै छोङ्गी पाक्सोबाट कागजकै उबाट प्याक बनाएको हुन्छ, त्यसलाई चाहिँ हामीले थुगे भनेर माग्नुपर्ने हुन्छ। अब फेरि फाल्टै तरिकाले भन्छ, फेरि प्याक गरेको छैन भने चाहिँ इलिथ इलिथ भन्छ, 1 लिटर 2 लिटर यसरी माग्नुपर्ने हुन्छ है। त्यो काउन्ट त्यो पनि सिस्टम अनुसार हुन्छ। जस्तै केरा पनि हान्के दुई थुके भन्ने हुन्छ, तर 12वटा माथि गऱ्यो भयो भने हान थासु थुथासु 1 दर्जन 2 दर्जन यसरी काउन्ट गर्ने हो। त्यसै गरी फोदो फानाना कोत, अनि सोङ्गी पनि झुप्पामा पनि गरिन्छ यो चाहिँ। अङ्गुर केरा फलफुलहरू चाहिँ हानसोङ्गी थुसोङ्गी सेसोङ्गी हुन्छ। केरा चाहिँ 12वटा कटेपछि प्राय थासु भने दर्जनमा पनि गरिन्छ है, त्यो चाहिँ ख्याल गर्नु होला। अनि एउटा एउटा पिस छुट्याएर गेमा पनि गरिन्छ केरा, त्यस्तो हुन्छ। अनि सुबाक फेचु खरबुजा र भन्दा चाहिँ हान थोङ, थु थोङ, से थोङ यसरी भनिन्छ। थोङ भनेको फेरि डब्बा पनि हो है, फेरि थोङ त्यो पनि याद गर्नु होला, सेन्टेन्स अनुसार अर्थ अलग अलग आउँछ। मूल र मेक्चु, पानी र बियर चाहिँ हान ब्याङ, थु ब्याङ, से ब्याङ यसरी प्रयोग गरिन्छ। त्यसै गरी कफी र छुसु, कफी र जुस चाहिँ हानजान, थुजान, सेजान भन्छ। एक ग्लास, दुई ग्लास, तिन ग्लास यसरी हुन्छ। खाना फाप, खुप खान्छन् चाहिँ हानखुरुत, थुखुरुत, सेखुरुत। हामी चाहिँ यहाँ चाहिँ बटुकामा खान्छ र हानखुरुत, थुखुरुत भन्छ भात। नेपालमा चाहिँ प्लेटमा खाइन्छ, हान छप्सी थु छप्सी भन्नुपर्ने हुन्छ नेपालमा चाहिँ फेरि है। तर यहाँ चाहिँ खुरुतमा बटुकामा खान्छ, यत्रो बच्चालाई नगर्ने बटुकामा खान्छन्, त्यस्तो चलन हुन्छ। प्लेट पनि हुन्छ ठुल्ठुलो सिक्दाङमा, कम्पनीको सिक्दाङमा प्लेट पनि हुन्छ, तर बाहिर बजारमा बेच्नेमा चाहिँ फेरि 1000 वन हुन्छ, नेपाली 100 रुपियाँको यत्रो एक बटुका हुन्छ। 2 वर्षको बच्चालाई नगाउने हुन्छ, महँगो हुन्छ, यहाँ ठाउँमै महँगो, त्यही भएर देश महँगो, तलब धेरै हुने देशमा तलब सामान महँगै हुन्छ त्यो त। त्यसै गरी अब हामी अर्को पेजमा जाउँ। अवि शब्दावली 1 ख्वाइलग्वा सिङन्योफुम, अघि पनि मैले भनेको थिएँ, यो सिकरेउफुम उच्चारण गरिँदैन, सिङन्योफुम भनेर भनिन्छ है। सिङन्योफुम फाच्छिमले गर्दा परिवर्तन भएर जान्छ। साक्वा स्याउ, ओरेन्जी सुन्तला, झन् नासपाती जस्तो छ, चित्रमा ख्याल गर्नु होला, पछि एकदमै चित्रमा आउँछ। फोदो अङ्गुर, सुबाक खरबुजा, मूल पानी, चुसु जुस, उयो मैले अघि भनेको थिएँ तपाईँहरूलाई, यो सालको दुध चाहिँ कागजको प्याकमा यसरी प्याक भएर आएको छ भने यसलाई चाहिँ लिटरमा गनिँदैन है, लिटरमा गनिँदैन। यसले चाहिँ हामीले खान्के थुके यसरी चाहिँ गनिन्छ। हामीले भर्खरै हामी माथि हेरेका थियौँ, यहाँ माथि यहाँनिर हान्गे थुगे यहाँ चाहिँ भनेर पढेका थियौँ, त्यसरी हुन्छ है त। यो चाहिँ त्यसरी हुन्छ। अब यो उयोको बारेमा त्यसरी हुन्छ, नत्र भने चाहिँ फेरि फाल्टु तरिकाले उयो उसमा भने फेरि भाँडामा हालेर पनि अथवा गिलेनमा हालेर भने चाहिँ इलिथ 1 लिटर 2 लिटर भनेर हुन्छ, माग्नुपर्ने हुन्छ, काउन्ट गर्नुपर्ने हुन्छ। त्यसै गरी यहाँ पाङ अनि रामेन, रामेन हामीले रामेन भने पनि कोरियन चाहिँ लामेन भन्छ, र अगाडि आए पनि ल, र चाहिँ मुनि झुन्डिँदा पनि ल हुन्छ र अगाडि जाँदा पनि ल हुन्छ, तर मान्छेको नाममा चाहिँ परिवर्तन हुँदैन। राम रिता चाहिँ परिवर्तन हुँदैन, परिवर्तन हुने बित्तिकै उच्चारण नै बिग्रिन्छ नि त, त्यही भएर यो चाउचाउलाई चाहिँ रामेन भनेर लेखे पनि लामेन हुन्छ, तर विदेशीसँग भन्दाखेरि चाहिँ उनीहरूले विदेशीले बुझ्दैन भनेर रामेनै भन्छन्, त्यस्तो हुन्छ। नत्र चाहिँ प्योर उच्चारण चाहिँ यिनीहरूले लामेन भन्छन् है। ख्वाजा कुकिज खाजाहरू है, चोकोलेट चक्लेटै भइहाल्यो, आइसक्रिम आइसक्रिमै भइहाल्यो, इङ्ग्लिसबाट अलिकति बटाएर ल्याएको हो। ल मुनबपमा जाउँ। छुसे यो दिनुहोस् भन्ने चाहिँ छ। म्याङ्सा तुये पुतस खु म्याङ्सारुल थाल्लानुन यो छङ्गी इना म्याङन्याङुल नाथानेन्दा भनेर चाहिँ नामको पछाडि जोडी र त्यो नामको फरक माग वा आदेशलाई जनाउँछ। अनि मुलगनुल साल्ते छाजु सायङ हाम्निँदा सामान किन्दा प्राय प्रयोग गरिन्छ भनेको छ है। अब एक नम्बरमा गाले भन्छ मूल छुस्यो पानी दिनुहोस्। दुई नम्बरमा भन्छ ने यगियो हजुर यहाँ छ भनेको छ। दुई नम्बर छ गाले भन्छ ओरेन्जी थाहा के छुस्यो स्याउ 5वटा दिनुहोस्, अल्मायो कति हो भन्छ, प्राइस चेक सोधेको छ। मान्मोनियो भने चाहिँ हजार 10,000ले मान्मोन भन्छ, 10,000 कोरियाको 10,000 नेपालको 1,000 हुन्छ। मानवनीय भन्ने छ, 10,000 हो भनेको छ। 3 नम्बरमा छ मल थुरिल कायो के दिउँ त भनेको छ। नाले भन्छ पाङ हागो उइ छुसियो पाउ रोटी र दुध दिनुहोस् भनेको छ। त्यसै गरी अर्को च्याप्टर अर्को पेजमा जाउँ। यहाँ चाहिँ जोडा मिलाउने रहेछ है। यन्सुप यी अभ्यास एकमा खोरिमुल फोगो आलमाजुन थानरुल यनगल हासेयो। चित्र हेरेर मिल्ने शब्दलाई जोडा मिलाउनुहोस् भनेको छ। 1 नम्बरको यो हामीले स्याउ यस्तो चित्रमा स्याउ पढेका थियौँ हामीले। स्याउ यहाँ साकुवा खोजौँ, यहाँ छ साकुवा। यो फोदो हो 2 नम्बर, फोदो कहाँ छ? फोदो यहाँ तल छ फोदो। 3 नम्बरको मूल, एउटा पाइप गाडेको छ भने चुसु हुन्छ, नत्र भने मूल हो। यस्तो यस्तो चित्र हुन्छ, एउटा पाइप गाडेको हुन्छ चुसुमा चाहिँ, यहाँ माथि छ मूल, अर्को चाहिँ यो पाङ सिधै भइहाल्यो, एउटा बाँकी हो। त्यसै गरी 2 नम्बर खुरी मूल फोगो फोगी छरम। चित्रलाई हेरेर उदाहरण जस्तै मुन्जाङुल वान्सङ हाँसी वाक्यले पुरा गर्नुहोस् भनेको छ। फोगीमा हेरौँ, 5वटा स्याउ छ। मोल थुल्कायो के दिउँ भनेको छ। सागवा थासत के छुसेयो स्याउ 5वटा दिनुहोस् भनेर भनेको छ। चित्र हेर्दै एन्सर दिने, यो चाहिँ अप्सन छैन, चित्र मात्रै छ अप्सन।
यसको नाम राखेको छैन, त्यो आफै चित्र हेरेर चिन्नुपर्छ, एकदमै ख्याल गर्नु होला। यो दुईवटा डल्ला हेर्दा माथिल्लो पनि तल्लो पनि एक र दुईको जस्तै छ नि, तर गाह्रो छ छुट्याउनु होइन। माथिल्लो स्याउ हो, तल सुन्तला हो, तर नास्पाती जस्तो देखिन्छ होइन तल्लो। एकदमै ख्याल गर्नुपर्छ, पछि एक्जाममा यो आयो भने भुलाउँछ। हेर्दा यति सजिलो, ट्याक्कै एउटा मात्रै टिक मात्रै लाउँदाखेरि मिल्ने कुरा, लेख्नु पनि नपर्ने, लाउ पढ्नु पनि नपर्ने, ठ्याक्कै त्यतिमै पोइन्ट ट्याङ्गै आउने हो। तर यतिले मिस्टेक गऱ्यो भने साह्रै पछुतो हुन्छ नि त, त्यही भएर ख्याल गर्नु होला। अब हेरौँ, म थुल्कायो भनेको छ, के दिउँ भनेको छ, यो सागवा हो, सागवा थुगे छुसेयो भन्नुपर्छ, दुईवटा छ त्यही भएर। त्यसै गरी 2 नम्बरमा मल थुरिकायो भनेको छ, 2 नम्बरमा यहाँ सुन्तला छ, ओरेन्जी रुल थुगे चुसेयो भन्नु पऱ्यो। 3 नम्बरमा जाउँ, मल थुरिल्कायो, प्रश्न सबैमा एउटै छ, एन्सर मात्रै चित्र हेर्दै छुट्याउनु पर्ने हो है। अनि पाङ चारवटा छ, पाङ नेके छुसेयो भन्नु पऱ्यो। 4 नम्बरमा छ दुधको डब्बा छ, उयो मल थुरिल्कायो के दिउँ भनेको छ, उयो हानके छुसेयो, दुध एउटा दिनुहोस् भनेको छ भन्नुपर्छ। यसरी मिलाएर राख्न सक्नुहुन्छ। त्यसै गरी अर्को पेजमा जाउँ हामी, थेवा यी संवाद 2 मा जाउँ। अब कुराकानी गरेर हेरौँ के को बारेमा छ। रिहा दोकानमा केही सामान किने जस्तो छ। रिहाले भनेको छ, साजाङनिम यी उन्दोङवा अल्मायो, साहुजी यो जुत्ता स्पोर्ट्स जुत्ता चाहिँ कति हो भनेको छ। त्यसरी भनेको छ, छुइन भन्छ, मालिकले भन्छ ओमान ओ छन् वनियो भनेको छ। 5 मान 5, ए यसलाई त यसरी नेपालीमा भन्नु पऱ्यो, 55,000 हो भनेको छ, ओमान ओछन भनेको छ। रियाले भन्छ ओमन ओछन ओनियो 55,000 हो, चम्फिसायो अलिक महँगो भयो, काका छुस्यो घटाइदिनुहोस् भनेको छ। हारिन हेजुसेयो अथवा हारिन इस्यो भन्दा पनि सकिन्छ, त्यो डिस्काउन्ट छ भन्दा काका छुस्यो भन्नु त्यस्तै उसै अर्थ आउँछ। तर कुराकानी गर्दा चाहिँ काका छुस्यो भनेर घटाउनु अनुरोध गर्ने हो। अनि सोद्धाखेरि चाहिँ हारिन इस्यो छुट छ भनेर सोध्न सकिन्छ किन्नुभन्दा अगाडि। रियानले भन्छ खुरेयो त्यसो हो, आरस्यो बुझे, ओमान वन छुसेयो 50,000 दिनुहोस् भन्छ, 5,000 डिस्काउन्ट गर्दैछ। त्यसै गरी टिप्समा हेरौँ, थान म्याङ्सा यी एकाएकटा छ है। छङजाङ हानबोक औपचारिक कपडा अथवा कोरियन कपडालाई चाहिँ हानबल थुबल सेबल यसरी काउनुहुन्छ। उन्दोङवा छाङ्गाप याङमाला जुत्ता पन्जा र मोजा चाहिँ हानखल्ले थुखल्ले सेखल्ले त्यसरी चाहिँ खेल्लेमा काउनुहुन्छ। टेलिभिजन नेङजाङ्गो छादोङछ इलेक्ट्रिक सामान चाहिँ देमा गरिन्छ, हानदे थुदे सेदे यसरी गरिन्छ। साराम अरिनी मान्छे, अरिनी भने केटाकेटी अथवा हाक्सेङ विद्यार्थी अथवा छिन्कु साथीलाई चाहिँ हानम्याङ थुम्याङ सेम्याङ भन्नुहुन्छ। हाराबाजी हालमनी सानो सोनीमा त बाजे बोजू अथवा पाहुनाहरूलाई चाहिँ रेस्पेक्ट गरेर शिष्ट भाषामा हानबुन थुबुन सेबुन, रेस्टुरेन्टमा इलबुन इबुन त्यसरी पनि भन्छन्। अनि खोयाङी खाङ्गाजी सेङसन यो जनावर अथवा माछालाई चाहिँ हानमारे थुमारे सेमारे जनावर अथवा माछालाई यसरी गर्नुहुन्छ। तर माछाको चाहिँ खुट्टा हुँदैन, तर मारी भनेर किन प्रयोग गर्छ त्यसले अन्य अनौठो खालको हुन्छ सम्झिँदा, तर पनि कोरियनले त्यसरी मारी नै गर्नुहुन्छ है, माछालाई गर्नु त्यसो गर्छ। अब अर्को पेजमा जाउँ। अर्को पेजमा छ अवि शब्दावली 2 मा वाफेवा मुलफुम घुमे पैसा र सामानको खरिद भनेको छ। एक नम्बरमा थोन पैसा, हेनगुम चाहिँ नगद, थोन भनेर एक मुष्टमा पैसा जनाउँछ। थोङजन सिक्का, छिप्फे नोट। यो थोङजन छिप्फे हेनगुम सबैलाई चाहिँ थोन भनेपछि एक मुष्टमा जनाउँछ है त। जस्तै मादक पदार्थ भन्यो भने रक्सी जाँड सबै जनाउँछ। पेय पदार्थ भन्यो भने अरू चिज सबै कोला सोला के कोक सोक सबै जनाउँछ। त्यस्तै यो पनि थोन भन्ने बित्तिकै सबै जनाउँछ, तर त्यहाँभित्रको फेरि हेनगुम नगद अथवा थोङजन सिक्का, छिप्फे कागजको पैसा नोट यसरी छुट्याइन्छ। सिटिङ खादी यो ब्याङ्कको कार्ड भइहाल्यो। खाप अथवा खाग्यक मूल्य, सादा सस्तो हुनु 50,000 कि 5,000 छ, 5,000 जस्तो छ। फिसादा महँगो हुनु, धेरै यसको प्राइस त्यही राखेको छ, कति छ हेरौँ त, 10,000 रहेछ, 10,000 यसरी दाम धेरै छ, त्यसलाई फिसादा।
पछि यसरी पनि पछि इक्जाममा आउन सक्छ, सादा फिसादा भनेर। खासुल काक्ता मूल्य घटाउनु, 55,000 भनेको थियो, 50,000 मध्ये 5,000 घटाइदियो है, त्यसलाई चाहिँ काक्ता भन्छ। नत्था राख्नु, जुन झोलाहरूभित्र चाहिँ सामानभित्र राख्नु। नोत्था चाहिँ टेबलहरूको माथि राख्नु, नत्था चाहिँ भित्र राख्नु, इन पुट इन भन्ने अर्थ आउँछ। सादा अथवा फोजाङ प्याक गर्नु। फाकुदा अथवा खेवानादा दुइटै साट्नु, सामान मिलेन, दाम मिलेन, कलर मन परेन भने साट्न मिल्छ, त्यसको बारेमा। भनबुल हादा फिर्ता गर्नु चाहिँ पटक्कै मन परेन भने पैसा फिर्ता लिन मिल्यो। नेपालमा चाहिँ बिक्री गरिसकेको मिल्न फिर्ता हुँदैन। यहाँ चाहिँ कुनै कुनै सामान चाहिँ फिर्ता गर्न मिल्ने हुन्छ, कुनै नमिल्ने हुन्छ। त्यही कुपाङबाट खरिद गऱ्यो भने कुपाङमा लेखेको हुन्छ, साट्न मिल्ने नमिल्ने भन्ने बारेमा त्यहाँ लेखेको हुन्छ। प्रायः कोरियाभित्रबाट डेलिभरी भएको सामान फिर्ता गर्न मिल्छ, विदेशबाट आएको सामान चाहिँ ढिलो आउँछ तर पछि फिर्ता पनि गर्न मिल्दैन, त्यस्तो हुन्छ। अब जाउँ मुनबबी व्याकरण दुईमा। आ अ छुसेयोलाई चाहिँ अछुदा अछुदाकोबाट चाहिँ प्रयोग गरेको छ। थोङसा थुए फुतस थारुन सारामेगे खु थोङजागुल फुता खानन तुसुन नाथानेन्दा भनेको छ। क्रियाको पछाडि जोडिएर अरू मानिसलाई त्यो क्रियाकलापको अनुरोध गर्ने अर्थलाई जनाउँछ भनेको छ। एक नम्बरमा छ गाले भन्छ फोङथे नह थुरिल गायो, झोलामा राखिदिउँ कि भनेको छ। नाले भन्छ ने नछुसेयो, हजुर राखिदिनुहोस् भनेको छ। नत्था र नोत्थामा धेरै मान्छे झुकिनुहुन्छ। जस्तै अब नत्था, यो नत्था र नत्था, यो चाहिँ यो नको अ लागेको छ, अर्को चाहिँ नको ओ लागेको छ, नोत्था। यसो छ भने यो नत्था चाहिँ, यो नत्था यहाँ जुन पढिरहेको छ यो नत्था चाहिँ झोलाभित्र राख्ने, पुट इन बक्साभित्र राख्ने, पुट इन भएर चाहिँ अङ्ग्रेजीमा पुट इन भित्र राख्ने भन्ने अर्थ आउँछ, भित्र हाल्नु भन्ने अर्थ आउँछ। यो तल्लो नोत्था चाहिँ टेबलमाथि राख्नु, त्यहाँ नजिकैतिर कहीँ माथितिर राख्नु भन्ने हुन्छ है। पुट अन भने जस्तै माथि राख्नु, भित्र हाल्ने होइन कि माथि राख्नु भन्ने अर्थ हुन्छ। यो कन्फ्युज नहुनु होला, एक्जाममा यो दुइटाले पनि भुलाउँछ है, दुइटा राखिदिएको हुन्छ कति बेला ठक्क बेलामा। त्यसको बारेमा म पछि भिडियो फेरि बनाउने छु, त्यसरी हुन्छ। ल अर्को दुई नम्बरमा जाउँ। छ खाबाङुल फोजाङ हे छुसेयो, ऊ त्यो झोलालाई प्याक गरिदिनुहोस् भनेको छ। नाले भन्छ ने आल्गेसमिता हजुर बुझे भनेको छ रेस्पेक्टिभ भाषामा। तिन नम्बरमा जाउँ। यी उन्दोङहारुल भनबुल हे जुसे, यो स्पोर्ट्स जुत्ता फिर्ता गरिदिनुहोस् भनेको छ। नाले भन्छ छेसुङहाम्निदा हानबुल खिगाने छिनसम्निदा, माफ गर्नुहोस् फिर्ता गर्ने अवधि सकियो भनेको छ। कुनै चाहिँ के हुन्छ भने 24 घन्टामा फिर्ता गर्नुपर्ने हुन्छ, कुनै एक हप्ता फिर्ता गर्नुपर्ने हुन्छ, यस्तो हुन्छ। त्यो अवधिमा पनि फिर्ता गर्न सकिएन भने पछि फिर्ता हुँदैन है, त्यो चाहिँ एकदम ख्याल गर्नुपर्ने हुन्छ। त्यही अवधिहरू पनि लेखेको पनि हुन्छ, कुनै चाहिँ उनीहरूले पनि जानकारी दिएको हुन्छ, यो चाहिँ अवधि कटेकोले गर्दा मिलेन भनेको छ। त्यसै गरी अर्को पेजमा जाउँ हामी। यन्सप ई अभ्यास 2 मा छ। खुरिमुल फोगो आलमाजुन थानहरू यनग्यर हासेयो, चित्र हेरेर मिल्ने कुरा शब्दलाई छान एउटा मिलाउनुहोस् भनेको छ। यहाँ थोङजन सिक्का छ, थोङजन छान्नु पऱ्यो, थोङजन। त्यसै गरी यहाँ चाहिँ पैसा छ, यो पैसा नगद पैसा अथवा कागजको पैसालाई छिप्फे भनेर भनेको छ। नगद हेन्कुम भनेको चाहिँ छिप्फे। यो कार्ड छ, यहाँ चाहिँ ब्याङ्कको कार्ड सिन्यङ खादो छ। यहाँ जुत्ताको यहाँ ट्याग छ प्राइसको, खापमा माथि खाप छ, यसमा लानु पऱ्यो। यसरी जोडाउन सक्नुहुन्छ। 2 नम्बरमा जाउँ। फोगीछरम आ छु अछुसेयो आछुसेयो सायङ्गस मुन्जाउल मन्चङ आस्यो। उदाहरण जस्तै आछुसेयो अछुसेयो प्रयोग गरेर वाक्य प्रयोग गर्नुहोस् भनेको छ। फोगीमा हेरौँ। उन्दोङहारुल हनबुल हादा, जुन स्पोर्ट्स जुत्तालाई चाहिँ फिर्ता गर्नु, त्यसलाई व्याख्यामा प्रयोग गर्दाखेरि चाहिँ उन्दोङहारुल हनबुल हे छुसेयो भनेर छुसेयो प्रयोग गरेर चाहिँ गर्ने हो। त्यसै गरी 1 नम्बरलाई यसरी प्रयोग गर्नु, त्यसै गरी मिलाएर माथि इक्जाम्पल जस्तै प्रयोग गर्नुहोस् भनेको छ। फोङथुए नत्था छ, फोङथुए नह छुसेयो, छुसेयो हालेर भन्ने हो। त्यसरी गर्नुहोस्। छु नह फोङथुए नह छुसेयो, यसरी एकछिन त्यहाँ होइन, फोङथुए नह छुसेयो, साह्रै ठुलो भयो क्या, त्यही भएर अटेन। यो सानो भएको भए चाहिँ अलिक हुन्थ्यो, यसको मसी लेख्न ठुलो भयो। त्यसै गरी 2 नम्बर, त्यसै गरी यी पाङ्गुल फोजाङ हाता छ, यी पाङ्गुल फोजाङ हे छुसेयो, यो फोजाङ हाताले फोजाङ हे छुसेयो बनाउने हो।
त्यसै गरी 3 नम्बरमा यी उयुरुल फाकुदालाई यी उयुरुल फाक्व छुसेयो, छुसेयो भन्ने हो। त्यसै गरी 4 नम्बरमा जाउँ। आछिमे छन्वा हाता छ, आछिमे छन्वा हे छुसेयो भन्ने हो। त्यसै गरी 5 नम्बरमा उम्सेगुल मान्दुल्दा छ, यसलाई पनि उम्सेगुल मान्दुरा छुसेयो यसरी प्रयोग गर्न सक्नुहुन्छ। ल अब हामी सेकेन्ड अर्को पेजमा जाउँ। अर्को पेजमा छ वाल्दोङ क्रियाकलाप। फोगी छरम छिन्गुवा इयागी हे फोसे। उदाहरण जस्तै साथीसँग कुरा गरिहेर्नुहोस् भने चाहिँ त्यस्तो गाह्रो छैन, तपाईँलाई प्रयोग गर्न सक्नुहुन्छ। जस्तै मालिकले भन्छ, छुनीले भन्छ असो यो स्वागत छ भन्छ, ग्राहकले भन्छ, सुनिमले सागुवा इसयो स्याउ छ भन्छ, छुनीले ने इसयो भन्छ, सुनिमले पनि अल्मायो कति हो भन्छ, छुनीले भन्छ छन्वनियो भन्छ, सुनिमले भन्छ थासत के छु। यसरी तपाईँले पनि आफै साथीहरूसँग प्र्याक्टिस गर्न सक्नुहुन्छ, यस त्यस्तो गाह्रो छैन। अब हामी जाउँ छङ्बोमा। छङ्बोमा चाहिँ उइरो लत्ता कपडा, ओत पनि भनिन्छ अथवा उइरो लत्ता कपडा बारेमा छ। छिमा स्कर्ट, फाजी प्यान्ट, थिसछु टी सर्ट, छाम्बा ज्याकेट, उन्दुङवा स्पोर्ट्स जुत्ता, खुदु छालाको जुत्ता, सुल्लिप चप्पल, छाङवा गम्बुट, याङमाल मोजा, छाङ्गा पन्जा, मोक्तोरी गलबन्दी, मोक्करी भन्यो भने चाहिँ फेरि यहाँ सिक्रीहरू जुन घाँटीमा लाउने सिक्री हो, मोक्तोरी भन्यो भने चाहिँ फेरि गलबन्दी है, त्यसरी फरक छुट्टिन्छ। मोजा टोपी सबै पछि पढ्छौँ हामी। नेकथाई टाई, अनि खाबाङ झोला, आनग्याङ चस्मा, सनग्लास चाहिँ यो कालो खालको शीतल शीतल सनग्लास जुन दिउँसो घाममा लाउने शीतल चस्मा है, सनग्लासै भन्छ, इङ्ग्लिसमै आएको छ। त्यसै गरी अब थुत्कीमा जाउँ। थुत्कीमा के के भनेको छ त्यसको हेर्दै हामी गर्नेछौँ है त। थुत्की डाउनलोड भएको छैन क्या हो, प्ले भएन त, एकैछिन है त। ओके, डाउनलोड गरेँ मैले, डाउनलोड छ।
11과 EPS 토픽 듣기 1에서 3번.
1 3
잘 듣고 내용과 관계 있는 그림을 고르십시오.
यसो गऱ्यो भने
1번,
수박.
सुबाक भनेको यो हो हुन्छ,
2번, 물,
मूल यो हो।
3번,
라면 2개.
लामेन अघि मैले भनेको थिएँ रामेन हुँदैन, लामेन भन्छ है।
4에서 5번.
4 देखि 5।
질문을 듣고 알맞은 대답을 고르십시오.
अब यहाँ प्रश्न हुन्छ हेरौँ,
4번. 이 사과 얼마예요?
यो स्याउ कति हो भनेको छ। अब यसलाई रोकेर एकछिन तपाईँलाई हेरौँ, रोकेर स्याउ कति हो, स्याउको मूल्य कति भनेको छ। सागवा हो स्याउ हो भनेको छ, स्याउ हो भनेको छ। थासत के छुसियो 5वटा दिनुहोस् भनेको छ। छन्वनीय हो 1000 वन हो, सागवागा मानायो स्याउ धेरै छ भनेको छ। कति हो भनेर सोधेको छ, छन्वनीय हो, एन्सर यो मिल्यो है। त्यसै गरी अब अर्को नम्बरमा पनि जाउँ।
5번.
뭘 드릴까요?
के दिउँ त भनेको छ 5 नम्बरमा। उयु यो दुध हो, 2 नम्बरमा उयु छुसियो दुध दिनुहोस्, 3 नम्बरमा यगी इसयो यहाँ छ, 4 नम्बर यगी यसो मास्यो यो यहाँ पिउनुहोस् भनेको छ। के दिउँ त भनेको छ, त्यहाँ उयु छुस्यो दुध दिनुहोस्, पुरै भएछ एकछिन। यो चाहिँ 2 नम्बर चाहिँ एन्सर मिल्यो है त। यसरी प्रयोग गर्न सक्नुहुन्छ तपाईँहरूले। ल अब हामी इल्कीमा लास्ट च्याप्टरमा पुगेका छौँ। अब इल्कीमा जाउँ पढाइमा। इरेसो साम्बन 1 देखि 3 नम्बर थाउम खोरिमुल पोगो मान्नुन थानाना मुन्जाङल खोरिसिपियो। मिल्ने कुरा चाहिँ चित्र हेरेर मिल्ने कुरा चाहिँ छान्नुहोस् र मिल्ने शब्द छान्नुहोस् भनेको छ। 1 नम्बर पैसा छ यहाँ, अब यहाँ थोन भन्ने 1 नम्बर थोन मिल्यो, जुस होइन, मूल होइन, खाद्य होइन, 1 नम्बर मिल्यो। 2 नम्बरमा यहाँ यो स्याउ हो, यहाँ स्याउ छान्नु पर्यो। 3 नम्बरमा स्याउ छ, फोदो होइन, सुबाग होइन, ओरेन्जी होइन। 3 नम्बर भयो 2को। 3 नम्बरमा जाउँ। यहाँ चाहिँ मूल्यको बारेमा कुरा गर्दा जस्तो छ, सायो सस्तो छ, इसयो छ, फिसायो महँगो छ, अपसयो छैन। अहिले चाहिँ अब के अरे मूल्य सोधिरहेछ, फिसायो भनेर भन्नु लागेको जस्तो छ यहाँ एकछिन है। 5 कति छ हौ, 5 लाख भनेको छ। अनि पिसायो, यसमा पिसायो भने चाहिँ उसको दाम हो, दामको बारेमा भन्नु चाहिँ पिसायो भन्नु पऱ्यो। यो चाहिँ 2 नम्बर हुनु पऱ्यो। त्यसै गरी 4 नम्बरमा जाउँ। ओएसएस साम्बन फिनखाने थोरागाल खाजाङ आलमाजल कसु खोरुसिप्यु। खाली ठाउँमा मिल्ने सबैभन्दा खाली ठाउँभित्र जाने सबैभन्दा मिल्ने छान्नुहोस् भनेको छ। ओरेन्जी प्रश्न सोधेको छ, ये भनेको छ, अल्मा ये नुगु ये अदि ये अन्जे अल्मा ये भन्छ। अनि इछन वन ये एन्सरमा 2000 वन हो भनेको छ। 5 नम्बरमा गाले भन्छ यी उन्दोङवा ओमान ओछन वन ये, यो जुत्ताको दाम चाहिँ 55,000 हो भनेको छ। चोम फिसायो अलिक महँगो भयो। यहाँ अब फिसायो भन्ने बित्तिकै काका छुस्यो भन्नुपर्ने हुन्छ, त्यही भएर यहाँ काका छुस्यो छान्नुपर्ने हुन्छ। नवा चुसेयो, फाक्का छुसेयो, काका छुसेयो, फोजाङे छुसेयो, काका छुसेयो घटाइदिनुहोस् भन्ने हुन्छ। काका छुसेयो भन्नुहुन्छ। अनि आरसयो ओमन छुसेयो भनेको छ। यसरी चाहिँ काका छुसेयो चाहिँ मिल्यो एन्सर है। यसरी चाहिँ गर्न सक्नुहुन्छ। ल आजको पाठ पनि सकियो। आजलाई यति नै गरौँ। Thank you for watching. सबैले धन्यवाद।